नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेकपा केपी ओली पक्षले निर्वाचनको तयारीलाई निरन्तरता दिन र दल दर्ताको प्रक्रिया सुरु गर्न निर्वाचन आयोगलाई सुझाव दिएको छ। शुक्रबार आयोगले बोलाएको छलफलका क्रममा सो पक्षले निर्वाचनको सबै कार्यमा तदारुकताका साथ अघि बढाउन सुझाव दिएको हो। उक्त छलफलमा दल दर्ता र निर्वाचनका बारेमा छलफल भएको सो पक्षका नेता सुभाष नेमाङले जानकारी दिए। नेता नेमाङले सर्वोच्चबाट स्टे अर्डर नआएको अवस्थामा आयोगले निर्वाचन सम्बन्धी कार्यक्रममा ढिलाइ गर्न नहुने बताए।
नेमाङले नेकपाको आधिकारिकताबारे आयोगले निर्णय गरिसकेको दावी गरे। निर्वाचन गर्नका लागि कम्तीमा 84 दिन चाहिने भए पनि अहिले 90 दिनभन्दा बढी समय रहेकाले निर्वाचन गर्न आफूहरू पूर्ण रूपमा तयार रहेको जानकारी आयोगबाट प्राप्त भएको उनको दावी थियो। त्यस्तै उनले आफूहरू नै आधिकारिकता भएको जिकिर समेत गरे।
वैशाख 17 गते र 27 गते निर्वाचन हुन्छ। अहिले भर्खरै निर्वाचन आयोगसँग छलफल गर्दा हामी यही निष्कर्षमा पुगेका छौँ। त्यही अनुसार अब दल दर्ता सम्बन्धी प्रक्रिया अगाडि बढ्छ, त्यसमा हामी सहभागी हुन्छौँ। जहाँसम्म यहाँहरूले अलिकति चिन्ता व्यक्त गर्नुभयो होइन, को चाहिँ अब कसरी दर्ता होला के होला, तपाईँहरूलाई राखेको यो चिन्ता हाम्रो ध्यानमा छ। अध्यक्ष केपी ओली हाम्रो पार्टी नेकपालाई यो ध्यानमा राखेका छौँ। यो सम्पूर्ण चिन्तालाई हामी सम्बोधन गर्दै उपयुक्त समयमा उपयुक्त निर्णय गर्दै अगाडि बढ्छौँ।
त्यस्तै नेकपा प्रचण्ड नेपाल पक्षले आफ्ना अध्यक्षद्वय प्रचण्ड र माधव नेपाल उपत्यका बाहिर रहेकाले निर्वाचन आयोगले शुक्रबारका लागि बोलाएको परामर्श बैठकमा भाग लिन नसक्ने भनी लिखित जानकारी गराएको छ। पत्र हस्तान्तरणपछि नेता राजेन्द्र पाण्डेले आफूहरूले समन्वय गरिरहे पनि उपत्यका बाहिर भएकाले अध्यक्षसँग परामर्श गर्न नपाएका कारण प्रतिनिधि तोक्न नभ्याएको बेहोरा आयोगलाई लिखित रूपमै जानकारी गराइएको बताए।
दल दर्ता सूचना प्रकाशनको सम्बन्धमा त हामीलाई मात्र बोलाएर त भएन नि। हामी पहिला त नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई पक्ष भएको छ होइन, उहाँहरूले नै चिठी लेख्नु भएको छ। केपी शर्मा ओलीलाई सम्बोधन गरेर नि चिठी लेख्नु भएको छ अध्यक्ष भनेर, पुष्पकमल दाहाल प्रचण्ड भनेर नि सम्बोधन गरेर चिठी लेख्नु भएको छ उहाँहरूले। यसको मतलब उहाँहरूकै लेखाइमा पनि दुईटा दल भइसक्यो भन्ने ढङ्गले उहाँहरूले प्रस्तुत गरिसक्नु भएको छ। एकातिर उहाँहरूले त्यस्तो लेखिरहनु भएको छ, अर्कोतिर यसको निरूपण नै नगरी होइन, निरूपण नै नगरी दल दर्ताको सूचना जारी गर्ने खालको कुरा भने कसरी हुन्छ त? निरूपण गर्ने टुङ्गो नै भइसकेका छैन।
छलफलपछि आयोगका आयुक्त ईश्वरी पौडेलले नेकपाको आधिकारिकताबारे कुनै निर्णय नभएको बताए। आयोगका नजरमा अहिले पनि नेकपा एउटै रहेको उनको भनाइ थियो। चुनावका लागि छिट्टै पार्टी दर्ता गर्न लागेकाले आयोगले नेकपाका दुवै पक्षलाई बोलाएको उनको भनाइ छ। त्यस्तै उनले दल दर्ताका बारेमा पुनः दुवै पक्षसँग छलफल गरिने जानकारी दिए।
हामीले उहाँहरूलाई डाकेको कुरो के थियो भन्दाखेरि तपाईँहरूको प्रश्न छ भनेदेखि दुवै गुटलाई चाहिँ अब हामी राजनीतिक निर्वाचन प्रयोजनको लागि राजनीतिक दल दर्ता गर्न हामीले केही निकट भविष्यमा सूचना निकाल्दैछौँ। त्यसमा एउटा राजनीतिक दलहरूको एउटा चाहिँ निर्वाचनको लागि वातावरण सिर्जना गर्न, किनभने राजनीतिक वातावरण सिर्जना नभए त निर्वाचन हुँदैन, किनभने एक्टिभ प्लेयरहरू हो राजनीतिकहरू, राजनीतिक कर्मीहरू भनेर हामीले डाकेका थियौँ। तर एउटा पक्षबाट के भने हाम्रा अध्यक्षज्यूहरू बाहिर हुनुभएको यति महत्त्वपूर्ण विषयमा हामी आउन इच्छुक हुँदाहुँदै पनि हामी अध्यक्ष नै आएर छलफल गर्न हामी इच्छुक छौँ र हामी 18 गतेपछि आउँछौँ भनेको हुनाले आज हाम्रो सुभाष नेमाङज्यूहरूसँगको जुन पक्षसँग हामी बस्यौँ, बस्दाखेरि अनौपचारिक एउटा चियासँग खाएर बसेको सम्म हो, अरू केही पनि भएको थिएन।
आयोगले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि हालसम्म भएको तयारी र राजनीतिक दल दर्ता सम्बन्धमा छलफल गर्न नेकपाका नेताहरूलाई बोलाएको थियो। सरकारले प्रतिनिधि सभाको निर्वाचन आगामी वैशाख 17 र 27 गते दुई चरणमा गर्ने घोषणा गरेको छ। निर्वाचन प्रतिनिधि सभा भङ्ग भएका विषयमा सर्वोच्च अदालतमा परेको मुद्दामाथि अझै पनि सुनवाईका क्रममा बहस भइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पराजित हुने डरले प्रचण्ड नेपाल पक्ष निर्वाचनबाट तर्सिएको बताएका छन्। नेकपा काठमाडौँ महानगर कमिटीद्वारा शुक्रबार काठमाडौँमा आयोजित वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हार निश्चित हुने भएकाले प्रचण्ड नेपाल पक्ष निर्वाचनसँग डराएको बताएका हुन्। उनले अहिले प्रचण्ड नेपाल पक्ष अप्ठ्यारोमा परेको भन्दै निर्वाचनमा पनि उनीहरूको हालत खराब हुने तर्क गरे।
प्रधानमन्त्री ओलीले देशलाई संसद किनबेचको थलो बनाउन खोज्नेलाई जनताले सजाय दिने बताए। प्रधानमन्त्री ओलीले संकटकाललाई देखाउँदै निर्वाचन सार्ने नियोजित हल्ला चलाएको भन्दै तोकिएको समयमै निर्वाचन हुने स्पष्ट पारे। आफूलाई प्रचण्डले अध्यक्ष बनाएको भ्रम फैलाएको भन्दै ओलीले प्रचण्डलाई प्रधानमन्त्री आफूले बनाएको तर्क गरे। ओलीले प्रचण्ड नेपाल पक्षले आफूलाई सरकार र पार्टी सञ्चालनमा अवरोध गरेको र अहिले सो पक्ष अलग्गिएपछि पार्टी नै शुद्ध भएको उनको भनाइ थियो।
एउटा मान्छेको सनकले, एउटा मान्छेले गर्दा भने प्रधानमन्त्रीले त हो नि एक्लै विघटन गर्ने भने, अनि 10 जनाले विघटन गर्ने हो र एक्लै विघटन गर्छ प्रधानमन्त्रीले, जहिले पनि जहाँ पनि दुनियाँभरि। मिलेर नजाने हो भने तिमीहरूको चुनावमा सर्वनाश हुन्छ भन्ने पनि बताइदिएको थिएँ, त्यही भएर डराएका छन्। त्यो देखेकै हुनाले यिनीहरू चुनावसँग तर्सिएका छन्, चुनावसँग भागेका छन्। निर्वाचन आयोगमा गएर चुनाव नगराउ, तयारी नगर भन्छन्, अदालतमा गएर विघटित संसद पुनर्स्थापना गर भन्छन्। अनि 1.5 वर्षपछि त चुनावमा जानुपर्छ होला नि, के गर्छौ बाबु हो? 1.5 वर्षपछि त जानै पर्छ चुनावमा। भएको पार्टी तोडेर हिँड्ने, फुटाएर हिँड्ने, बनेको आन्दोलन बिगारेर हिँड्ने, पार्टीलाई बदनाम गर्ने, अनुशासनहीन र अराजकहरूको भिडको रूपमा परिणत गर्न खोज्ने, देशलाई सांसद किनबेचको थलो पहिले जस्तै बनाउन खोज्ने, त्यस्ता प्रयास गर्ने, त्यो नसकेपछि पार्टी फुटाएर कुद्नेहरूलाई जनताले अब चिन्दैन, सजाय दिँदैन।
त्यस्तै ओलीले माघ 23 गते देश र जनताका पक्षमा पहिलो चरणको शक्ति प्रदर्शन गर्ने बताए। प्रदर्शनमा सहभागी हुन महिला, युवा, शिक्षक सबैलाई उनले आह्वान पनि गरेका छन्।
देशभर विभिन्न कार्यक्रम गरी नागरिक अधिकारका लागि जीवन त्याग गर्ने शहीदप्रति सम्झनाका साथ शहीद दिवस मनाइएको छ। दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले शुक्रबार काठमाडौँमा प्रभात फेरीको आयोजना गरेको थियो। रत्नपार्क स्थित शान्ति बाटिकाबाट सुरु भएको प्रभात फेरी लैनचौर पुगेको थियो।
शहीद दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले शहीद स्मारक लैनचौरमा पुगी राष्ट्रका ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। प्रधानमन्त्री ओलीले शहीद स्मारकमा माल्यार्पण गरी मुलुकमा लोकतन्त्र र परिवर्तनका लागि बलिदान गर्ने महान शहीदहरूप्रति सम्मान व्यक्त गरेका छन्। कार्यक्रममा गृहमन्त्री रामबहादुर थापा, उपप्रधानमन्त्री ईश्वर पोखरेल लगायत पनि सहभागी थिए। सो अवसरमा नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। श्रद्धाञ्जली कार्यक्रममा प्रधानमन्त्री ओलीले शहीदको बलिदानको प्रतिफलमा प्राप्त लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गरी नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने अभियानमा रहेको बताए। शहीदको बलिदान मार्फत मुलुकमा सामाजिक न्याय, कानुनी शासन र जनअधिकार सहितको न्यायपूर्ण व्यवस्था प्राप्त गरेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले शहीदहरूसँग इमानको प्रतिज्ञा र देशभक्तिको अनुसरण गर्ने आवश्यक रहेको बताए।
हामीले समृद्धिको बाटोमा देशलाई हिँडाउने प्रयास गरेका छौँ र हाम्रा प्रयासहरू इमान्दार प्रयासहरू छन्। यी प्रयासहरूलाई सफलताको बाटोमा लान आज हामीसँग दृढता पनि आवश्यक भएको छ, दृढता पनि चाहिएको छ। यस घडीमा म शहीदको बलिदानबाट प्रेरणा लिँदै हाम्रा पूर्वजहरूले निर्माण गरेको देश, पूर्वजहरूले बचाएर राखेको देश, पूर्वजहरूले गौरव गाथा निर्माण गरेको देश, यस देशको स्वाभिमानलाई अझ माथि उठाउने प्रतिज्ञाका साथ काममा जुटौँ।
जहानिया राणा शासनको विरोधमा स्वतन्त्रताको माग गर्दै 1997 सालमा शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पसलीमा, माघ 23 गते धर्मभक्त माथेमालाई सिफलमा र दशरथ चन्द एवं गङ्गालाललाई माघ 15 गते शोभा भगवतीमा मृत्युदण्ड दिइएको थियो। उनीहरूको सम्मानमा शहीद दिवस मनाइँदै आएको छ।
नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा मात्र नभएर संविधान नै विघटनको अवस्थामा पुर्याएको आरोप लगाएका छन्। शुक्रबार संसद विघटनको विरुद्धमा काङ्ग्रेस क्षेत्र नम्बर 6 ले काठमाडौँको शान्ति बाटिकामा गरेको कार्यक्रममा सिटौलाले संसद विघटन गरेर संविधानलाई नै असफल बनाउने प्रयास ओलीले गरेको आरोप लगाएका हुन्।
सिटौलाले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई असफल बनाएर प्रतिनिधि सभा पुनर्स्थापना गराउनु पर्ने तर्क गरे।
र पुरै देशको विषय भएकाले सम्पूर्ण नागरिकले यो विषयमा बोल्न पाउने उनले बताए। संविधानलाई गतिशील बनाउन अदालतको कल्पना गरिएको स्मरण गर्दै नेता सिटौलाले अदालतलाई क्षमता प्रकट गरेर संविधानको रक्षा गर्दै जनविश्वास बटुल्ने अवसर प्राप्त भएको टिप्पणी समेत गरेका छन्।
र सम्मानका साथ हामी भन्न चाहन्छौँ, अहिले अदालतलाई एउटा अवसर आएको छ, अत्यन्त ठुलो अवसर हो यो अहिलेको हाम्रो अदालतलाई, सर्वोच्च अदालतलाई। अदालतले साँच्चै नै आफ्नो क्षमता प्रकट गरेर अदालतले संविधानको रक्षा गर्न सक्छ भनेर आम नेपाली जनतालाई सन्देश दिने एउटा सुनौलो अवसर अदालतले पाएको छ। अहिले साँच्चै नै अदालतप्रति एकाएक आम नेपाली जनताको भरोसा र आशा जुटाउने अत्यन्त ठुलो अवसर पाएको छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई भन्न चाहन्छु यही मञ्चबाट, तपाईँको मूर्खाइले व्यवस्था अन्त्यतिर नजाओस्, लोकतन्त्र अन्त्यतिर नजाओस्, व्यवस्था अन्त्यतिर नजाओस्, जनताको अधिकार अन्त्य हुने बाटोतर्फ नजाओस्, हामी तपाईँलाई भन्न चाहन्छौँ।
त्यस्तै काङ्ग्रेस नेता गगन कुमार थापाले अदालतमा विचाराधीन भएको मुद्दामा काङ्ग्रेस बोलेर पुस 5 गतेको संसद विघटन असंवैधानिक भइसकेको बताए। उनले संविधानको पक्षमा सर्वोच्चमाथि टिप्पणी गर्दा अन्यथा लिन नहुने तर्क समेत गरेका छन्।
हामी यहाँ छौँ भनेर लेखेर बस्नुभएका साथीहरूलाई नेपाली जनता आफैले प्रश्न गरिरहेका छन्। हिजो नेपाली कङ्ग्रेसका साथीहरू संसदमा सडकमा राष्ट्रपति रानी जस्तो हुन खोजिबक्स्यो भनेर भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिजो संसदमा उपसभामुख पनि चाहियो, होइन भने संवैधानिक परिषदमा प्रधानमन्त्रीले दादागिरी गर्नुहुन्छ भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिजो निर्वाचन आयोगमा स्वतन्त्र मान्छे लिएर जाउँ भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? आज चुनाव चिन्ह मलाई दियो, म यहाँ छु भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो भन्ने प्रश्न तपाईँ हामीले गर्नु पर्दैन, आम जनताले गरिरहेको प्रश्न छ।
थापाले आफू दुवै संविधान सभाको सदस्य भएको उल्लेख गर्दै नेपालको संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउने व्यवस्था नै नरहेको तर्क समेत गरेका छन्।
नेपालमा शुक्रबार थप 157 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएका 3221 नमुना परीक्षणका क्रममा थप 157 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,70,745 पुगेको छ।
त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा थप 5 जनाले ज्यान गुमाएका छन्। नेपालमा हालसम्म 2025 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। शुक्रबार निको भएका थप 333 सहित हालसम्म 2,65,698 जना कोरोना मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 3022 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 20,64,081 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ।
विभागीय टिम त्रिभुवन आर्मी क्लबले राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा दोस्रो जित निकालेको छ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार रौतहटको चन्द्रपुर नगरपालिकालाई 10 गोल अन्तरले पराजित गर्दै आर्मीले दोस्रो जित निकालेको हो।
आर्मीको फराकिलो जितमा शर्मिला थापा र रश्मि घिसिङले समान 4-4 गोल गरेका छन्। त्यस्तै विमला चौधरी र सपना लामाले 1-1 गोल गरेका थिए। जितसँगै आर्मी लिगको दोस्रो स्थानमा उक्लिएको छ। आर्मीले 4 खेलमा 7 अङ्क जोडेको छ। चन्द्रपुर 4 खेलमा 3 अङ्क जोडेर लिगको छैटौं स्थानमा रहेको छ।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले बिहिबार कोरोना भाइरस विरुद्ध खोपको पहिलो डोज लगाएका छन्। संयुक्त राष्ट्रसङ्घको आधिकारिक वेबसाइटमा प्रकाशित एक रिपोर्टले सो कुराको जानकारी दिएको हो। गुटेरेसले आफ्नो ट्विटर मार्फत आफू भाग्यशाली र कृतज्ञ भएको बताउँदै सो कुराको जानकारी गराएका छन्।
साथै उनले अन्तर्राष्ट्रिय समुदायलाई यो पनि खोप सबैका लागि यथोचित रूपमा उपलब्ध गराउनका लागि सुनिश्चित गर्नुपर्ने बताएका छन्। उमेरका आधारमा खोप लिन आफू योग्य भएको पनि 71 वर्षीय गुटेरेसले बताएका छन्। न्युयोर्कका 65 वर्षभन्दा माथिका बासिन्दाहरूलाई यो खोपको पहिलो चरणमा समावेश गरिएको छ। यस खोप अभियानमा विद्यालयका कर्मचारीहरू पनि समावेश भएका छन्। प्रतिक्रियाकर्ताहरू, सार्वजनिक ट्रान्जिट काम गर्नेहरू र किराना पसलमा काम गर्ने कामदारहरू पनि यो खोप अभियानमा समावेश गरिएको सो रिपोर्टले जनाएको छ। उनले गत महिना मात्रै यो खोप आफूले पनि लिने भनी घोषणा गरेका थिए। वृद्ध वृद्धाहरूका लागि खोप झन असुरक्षित हुन्छ कि भन्ने त्रास रहेकाले उनले आफूले खोप लिने घोषणा गरेको बताएका हुन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।